सो गाइस, त्यो नर्मल अकाउन्ट बनिसकेपछि अब तपाईँ क्रोम ब्राउजरमा जानु। क्रोम ब्राउजरमा गएपछि यहाँ सर्च गर्ने studio studio.youtube.com, youtube youtube.com, studio.youtube.com click गर्ने। यस्तो आउँछ हैन, कन्टिन्यू टु स्टुडियो। यस्तो किन आउँछ थाहा छ तपाईँलाई? किनभने हामी डेस्कटप साइटमा ओपन गरेको छैन, त्यही भएर यस्तो आयो। अब तल यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यदि तपाईँले जुन च्यानल खोल्नुभएको थियो नि, त्यही जस्तै मैले मेरो नयाँ च्यानल थियो नेपाल फ्याक्ट, त्यहीमा आउँछ। यदि त्यसमा आएन भने यहाँ देख्न सक्नुहुन्छ, माथि देख्न सक्नुहुन्छ लोगोमा क्लिक गर्ने। अनि लोगोमा क्लिक गरिसकेपछि यहाँ स्विच अकाउन्ट देख्न सक्नुहुन्छ, स्विच अकाउन्टमा क्लिक गर्ने। स्विच अकाउन्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँले जति च्यानल बनाउनु भएको छ त्यो सबै आउँछ यहाँ। अनि यहाँ मेरो नेपाल फ्याक्ट च्यानल किन आएन? किनभने कि मेरो म्याक्सिमम च्यानल भइसकेको छ यसमा। केही च्यानल डिलिट गरेपछि मात्रै त्यो आउँछ। त्यही भएर म तपाईँलाई अर्को च्यानलको जस्तै सेटिङ गरेर देखाइदिन्छु। अनि जस्तै म मेरो अल टाइम फनको म यसको सेटिङ बनाउँछु, त्यसमा क्लिक गर्नु, तपाईँको त्यो च्यानल होला नि, त्यसमा क्लिक गर्ने। म मेरो यो अर्को च्यानलमा क्लिक गरेको छु। सेटिङ सबको सेमै हुन्छ, एउटै तरिकाको हुन्छ। अब यहाँ तर मेन भनेको यहाँ तल देख्न सक्नुहुन्छ सेटिङ, यो सेटिङमा क्लिक गरेर यो जेनरलमा छ भने बाई डिफल्ट यो डलर युएसडीमा राख्ने, पैसा केमा आउँछ भने त्यो च्यानलमा क्लिक गर्ने। च्यानलमा क्लिक गरेपछि बेसिकमा कन्ट्री अफ रेसिडेन्ट नेपालमा, जस्तै नेपाली भिडियो बनाउनु छ, नेपालबाट बनाउँछु भने नेपालको किबोर्ड राख्ने, तपाईँको च्यानलको नाम हैन, ताकि सर्च गर्दाखेरि तपाईँको च्यानल आओस् भनेर क्यापिटल लेटर स्मल लेटर सबै हालेर यहाँ तपाईँको च्यानलको नाम लेख्नु होला। जस्तै यस्तो म पुरै पहिला नेपाल फ्याक्ट यस्तो गरिदिने, यस्तो तरिकाले नेपाल फेरि क्यापिटलमा हाल्ने, यस्तो तरिकाले जस्तै नेपाल किबोर्ड टाइटल राखिदिने। अनि एडभान्स सेटिङमा जाने। एडभान्स सेटिङमा मेन भनेको यसमा केही पनि गर्नु पर्दैन, तर no set this channel as not made for kid यसमा क्लिक गरिदिने। यो च्यानल किड्सहरू बच्चाहरूको लागि छैन, किनभने बच्चावाला च्यानल धेरै त्यो मोनिटाइज हुँदैन खास गरी। अनि फिल्टर इन त्यो एलिजिबिलिटीमा जाने। अनि यो अलरेडी इनेबल छ, यसलाई इनेबल गर्नुको लागि तपाईँ आफ्नो फोन नम्बर थिचेर यसलाई भेरिफाई गर्नु होला, अनि त्यो पनि त्यो भइहाल्छ। अनि यो मोनिटाइजेसनको बेलामा यो राम्रो काम लाग्छ, यो नागरिकता हालेर त्यो गर्नुपर्छ। अनि सेभ गरिदिने। यहाँ फेरि अपलोड डिफल्टमा यहाँ नेपाल फ्याक्ट डिस्क्रिप्सनमा जस्तै के कस्तोको तपाईँको च्यानल हो, पैसा कमाउने फनको यताउतिको, त्यसमा क्लिक गरिदिने। अनि यो ट्यागमा तपाईँको च्यानलको थरी थरीको नाम लेख्नु होला, कम्तीमा 15-20 वटा, ताकि मान्छेहरू जुन जस्तो तरिकाले सर्च गरोस् तपाईँको च्यानल आओस्।